दर्शकवृन्द नमस्कार, म हुँ जनपत्रकार राजन। म यति बेला सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 10 स्थित मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको कार्यालयमा आइपुगेको छु। यो आन्दोलनको सुर्खेत जिल्लाको अध्यक्ष लगायत पीडितहरूसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार अध्यक्ष,
नमस्कार।
यहाँलाई स्वागत छ हाम्रो जनादेश मिडियामा।
ठिक छ, जनादेश मिडियालाई नि मेरो पनि नमस्कार। अब सर्वप्रथम मै पीडित, मैले अघि नै बोलिसकेँ बोल्नलाई। अब मेरो पीडितहरूको उसमा र मेरो यो ठाउँको बारेमा बोल्दैछु। उहाँ।
म पनि अब मिटर ब्याजकै उसमा परेको छु। मैले पनि अब सानो व्यवसाय गरेर आफ्नो बालबच्चाहरू पालेरै आएको थियो, राम्रै थियो। एउटा अब आफ्नै पसल नजिकको एउटा साथीले मलाई सुरुमा 1 लाख रुपियाँ चाहिँ दिएको हो।
के शर्तमा
त्यस्तो शर्त भन्ने कुरा मेरो पसलहरू थियो कि उसले के भन्यो भने चाहिँ ल तपाईँलाई काम कारोबार गर्न चाहिएको छ भने मसँग पैसा लैजानुहोस्, अरूहरूसँग किन ऋण खोज्नुहुन्छ, लैजानुहोस् भनेर त्यसले मलाई अब एउटा साथीको नाताले पैसा दियो, सहयोग गर्यो।
सहयोग गर्यो,
त्यसको लगभग 15-20 दिनपछि फेरि पनि 2 लाख रुपियाँ फेरि आएर दिएकै हो। त्यो पैसा चाहिँ मैले लिएकै हो।
फेरि दियो
2 लाख चाहिँ 3 लाख उसले मलाई दिएको थियो।
3 लाख बिना ब्याज दियो तपाईँले,
होइन, त त्यतिखेर मैले चाहिँ 5% ब्याज हुन्छ भनेर मैले त्यतिखेर चाहिँ अब 5%मै लगेको पैसा महिनाको।
5% महिनाको सयकडा 5को हिसाबले लिनु,
त्यसरी मलाई अब त्यतिखेर आवश्यक पनि परेको थियो र मैले त्यतिखेर लगेको थिएँ 5को हिसाबले पैसा चित्रबहादुर थापा।
सयकडा 5को हिसाबले। त्यो साथीको नाम भन्न मिल्छ?
तर त्यसले त्यो 5% भनेर पहिला पैसा दियो र त्यसको 15 दिनपछि त्यसले त्यो 5% भनेर लगेको पैसाको त्यसले कारोबारमा कसरी निकाल्यो भनेपछि यो पैसा मेरो होइन, मैले अर्कासँग ल्याइदिएको हो, उसले अहिले मसँग तत्कालीन पैसा मागिरहेको छ, उसको पैसा रिटर्न दिनु पऱ्यो भने त्यतिखेर मसँग दिने पैसा भएन। त अनि उसले के भन्छ, अब उसलाई त
लिँदा कतिको अवधि राखेर लिनुभयो?
त्यस्तो अवधिहरू पनि केही पनि राखिएन। अब चलाउनु जतिसम्म चाहिन्छ चलाउनुहोस्, 5%ले भनेर म त्यतिखेर लगेको थिएँ। त्यसको लगभग 15-20 दिनपछि आएर यो पैसा चाहिँ मेरो होइन, अर्काको पैसा हो, मैले अर्कासँग ल्याइदिएको, उसलाई अहिले तत्कालीन पैसा चाहियो, अब उसलाई रिटर्न दिनुपर्ने भयो भन्यो। त्यतिखेर मसँग पैसा थिएन। त अनि उसले के भन्छ, ल ठिकै छ, अब तपाईँसँग पैसा छैन भनेपछि म अन्तबाट निकालेर दिन्छु भनेर उसले 50,000 रुपियाँ कताबाट निकालेर उसलाई दिएछ र मलाई आएर 3को 3.5 लाख रुपियाँ जोड्यो। ठिकै छ त, अब 3.5 लाख भए पनि तिरौँला त, अब दुई चार महिनाको भाका दिन्छ होला, 2-4 महिनासम्म चलाउनु पाइन्छ भने 3.5 लाख रुपियाँ के भयो त तिरौँला भन्ने सोच बनाएँ मैले।
5% ब्याज पनि दिनुभयो प्लस 50,000 पनि दिनुभयो भने जोडिराख्यो।
भनेर 50,000 त्यसले म माथि जोडिराख्यो।
तपाईँलाई ब्याज लिँदाखेरि त्यस पछाडि 3,50,000को 5%का दरले लियो,
3 लाखको पैसा त 5%ले लिइरहेको छ र मैले 5% दिइरहेको छु, 15,000 त महिनाको दिइरहेको छु।
50,000को के गर्नुभयो?
त्यो 50,000 मैले उसलाई चाहिँ कहाँ हस्पिटल गर्नुपर्ने भयो, अहिले तत्कालीन यो पैसा चाहिने भयो, मैले अरूसँग पैसा मागेर दिएको, यो पैसा चाहिँ अब 50,000 तिमीले यो तिर्नुपर्छ भने त्यतिखेर मसँग 50,000 भन्यो, ल ठिकै छ तिमीले दिएको छौ भनेपछि म तिरौँला भने त्यतिखेर 50,000 पनि मैले त्यो 3 लाखमा फेरि प्लस गरेर 3.5 लाख बनायो।
त्यो ब्याजमा कटाउनु भयो? त्यो 50,000 दिइसक्नुभयो,
त्यो दिएन, तर त्यसमा प्लस गरिराख्यो।
ए प्लस गरिराख्यो, तर त्यो 50,000को तपाईँलाई
3को जग्गा मलाई 3.5 बनायो।
5%का दरले लियो कि लिएन?
त्यो 15,000 त मैले तिरिहालेँ।
मतलब 3,50,000को 5%का दरले तिर्नुभयो।
3 लाखको मैले 5%ले 15,000 तिरेँ कि बाँकी फेरि त्यसमा फेरि 50,000 रुपियाँ प्लस गरेर 3.5 लाख रुपियाँ बनायो। 3.5 लाख रुपियाँ बनायो। फेरि त्यसको लगभग 8-10 दिन हप्ता दिन पनि भएको थिएन। अनि फेरि आएर के भन्छ कि अब दाइ तपाईँलाई यो पैसा कसरी हुन्छ, के गरेर हुन्छ, तपाईँले मलाई पैसा सब तत्कालीन सबका सब पैसा फिर्ता दिनुपर्छ, यस्तो यस्तो आपत पऱ्यो, के के दुनियाँभरका के बहानाहरू बनाइरहेको थियो। मसँग त्यतिखेर भन्ने बित्तिकै पैसा त भएन। त्यो चाहिँ मसँग पैसा छैन भाइ, केही दिनलाई अब समय देऊ, अब तिमीले पहिले पैसा नदिन्थ्यौ, यस्तो पर्छ भनेपछि भन्दा पनि अब उसले अब अनेक बहानाहरू बनाएर फेरि त्यसपछि आएर फेरि 50,000 रुपियाँ बढायो, 4 लाख बनायो। 4 लाख बनायो, फेरि हप्ता दिनपछि आउँछ 4.5 बनाउँछ। त्यस्तै गर्दा गर्दै मैले लिएको पैसा लिएको 3.5 महिनाभित्र त्यसले 3.5 महिना लगभग हाराहारीमा त्यसले मलाई 3 लाखको 7 लाख रुपियाँ बनाइदियो। अब त्यो 7 लाख रुपियाँ मैले कहाँबाट दिनु त?
तपाईँले त्यो बिचमा तिर्नु भएन,
त्यही साना साना पैसाहरू त मैले तिरिरहेको छु, महिनाको 5%को दरले त मैले तिरिरहेको छु। उसले के
5%को दरले तपाईँ तिरिराख्नु भएको छ, तर त्यसले चाहिँ 3 लाखको 7 लाखसम्म पुऱ्याइराख्यो।
पुरा आएको छ, हप्तामा आउँछ, 15 दिनमा आउँछ, 10 दिनमा आउँछ, कहिले 50,000 बढाउँछ, कहिले 30,000 बढाउँछ।
अब तपाईँले त्यो
त्यस्तै गरी
अनि त्यसरी बढायो भने तपाईँले विरोध गर्नु भएन?
विरोध गर्ने त्यतिखेर अब उनीहरूकै चल्ने, अलि दादागिरी गर्ने, आउने घरमा हप्काउने थप्काउने, अब बालबच्चाको सामने केटाकेटीको सामने आउने बेइज्जत गर्ने, अब कहिले काहीँ ग्राहकहरू बसेको हुन्छ तिनी आउने बेइज्जत गर्ने, लु जे जे भनिदिएको मैले हुन्छ हुन्छ।
तपाईँको के छ, होटल व्यवसाय छ?
मैले व्यवसाय मेरो उद्योग थियो त्यतिखेर, उद्योगमा लगानी लगाउनलाई त्यसले त्यतिखेर पैसा दिएको हो। अनि अब ठिकै छ त, अब भइजाला कमाइएला भन्ने पनि भयो। त्योसँग त्यसको त्यो मिटर ब्याजले महिनाको त्यो 15,000 10,000 5,000 महिनामा 2-3 चोटि लग्ने, अनि उतातिर पनि पैसा थपिरहने, त्यस्तै गरेर मलाई 3.5-4 महिनाको बिचमा मलाई 7 लाख रुपियाँ पुऱ्यायो। त्यो 7 लाख रुपियाँ मैले कहाँबाट तिर्नु त, त्योसँग मसँग उपाय केही पनि भएन। ल ठिक छ भाइ, मेरो यो जग्गा छ, यही जग्गा लगेर तिमीले ब्याङ्कमा राखेर कसरी हुन्छ पैसा निकाल्नु पऱ्यो र तिम्रो 7 लाख रुपियाँ लिइहाल, मलाई यसरी ब्याज नजोड, म सक्दैन, पछि मेरो यही घडेरी पनि जान्छ, घरबास पनि जान्छ, मेरो बसेको यति घरबास हो भन्दाखेरि उसले कता कता ब्याङ्कमा गएर कुराहरू गर्यो, कुराहरू गरेर ब्याङ्कबाट लोन निकाल्यो। लोन निकाल्यो प्रोसेसहरू, अब मैले उसलाई 7 लाख तिर्नु थियो, 7 लाख रुपियाँको प्रोसेस चलाइयो।
कति निकाल्यो?
त्यो ऋण पास भएर निकाल्ने बेला, त्यो ऋण निकाल्ने बेला 7 देखि 8 बनाइहाल्यो, 8 बनाइहाल्यो।
फेरि
अब मैले त उसको 7 मात्रै निकालेको छु, अब मैले उसलाई 7 दिएँ, फेरि 1 लाख रुपियाँ बाँकी रहिगयो। त्यो 1 लाखको फेरि ब्याज जोड्दा जोड्दा 5,20,000 रुपियाँ बनाएर अहिले मेरो भएको एउटा जग्गा ब्याङ्कमा राख्यो, त्यो पनि मैले ऋण किस्ता तिर्न सकेन र त्यो मैले एक ठाउँ बेचेँ अनि अन्त बेचेँ। अनि फेरि जुन ठाउँमा म बसेको थिएँ त्यो जग्गा पनि अहिले आएर घर वरिपरि अब घेरबार गरेर आफ्नो आफ्नो बनाएर राखेको छ।
बनाइसक्यो, आफ्नो बनाइसक्यो। अब तपाईँलाई त्यहाँबाट निकालिदियो,
निकालेँ, म त अहिले भाडामा बस्छु।
अहिले भाडामा बस्नु, बालबच्चाहरू भाडामा राख्नु, ग्रिल उद्योग बन्द गर्यो।
हजुर, सब भाडामै छन्। उद्योग त बन्द भएको उतिखेरै हो,
अब के काम गरिरहेको?
छैन, सानो अटो चलाएको छु। सङ्घ समितिहरूसँग अलिकति थाहा पाइसकेपछि यतातिर आएर मैले यो यस्तो यस्तो भएको छ मसँग भनेर भने, अनि नगरपालिका नि केस मुद्दा हाल्यो त्यसलाई,
अहिले आएको छैन।
अहिले चाहिँ आएको छैन, त्यहाँ पनि भएको छैन।
नगरपालिकामा छलफल भयो,
त्यसलाई पटक पटक फोन गर्ने बोलाउने गर्दाखेरि कहिले कहाँ छु कहिले कहाँ छु भन्छ, बहाना गर्छ, आएको छैन, बहानाबाजी गरेर आएको।
बहानाबाजी गरिरहेको। दर्शकवृन्द, यसरी विभिन्न छलसाम गरेर उहाँलाई डुबाइन्छ। उहाँको घर घडेरी ब्याङ्कमा राखेर बन्दकी बनाइन्छ। फेरि उहाँ बसेको सानो जमिन पनि कब्जा गरेर घेराबार गरिसकेको अवस्था छ। सम्बन्धित निकायका जाँदाखेरि आवश्यक पहल गर्न सकिरहेको छैन भन्ने बुझिन्छ। अहिलेलाई यहाँलाई हाम्रो मिडियाबाट बिदा गर्छु। नमस्कार। पुनः।
हस्, नमस्ते।